स्वागत छ भाइ बहिनीहरूलाई एसईई तयारी कक्षामा। र भाइ बहिनीहरूलाई आज म एसईईको लागि लेखा कार्यालय सञ्चालन लेखा विषयको विशिष्टिकरण तालिका अथवा यो ग्रिड लिएर आएको छु। भाइ बहिनीहरूलाई यो ग्रिड किन आवश्यक छ भने तपाईलाई परीक्षामा कस्ता प्रश्नहरू, लेखा विषयका कस्ता प्रश्नहरू, कुन पाठबाट कति नम्बरका प्रश्नहरू र कस्ता प्रकारका प्रश्नहरू आउँछन् भनेर तपाईलाई जानकारी हुनुपर्छ। त्यही अनुसार तपाईले तयारी गर्नुपर्छ। हो, तपाईको पुस्तकमा भएका यो बुकमा भएको यो जुन एकाइहरू छन्, पाठहरू छन्, त्यही अन्तर्गतका कुन पाठबाट कति नम्बरका र कतिवटा प्रश्न आउँछन् भनेर आज म तपाईलाई जानकारी दिनेछु। यो चाहिँ भिडियो तपाईको तयारीको लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। पहिलो चाहिँ पाठमा कार्यालय व्यवस्थापन र कार्यालय कार्यविधि भन्ने छ। यसबाट तपाईले जम्मा एउटा अति छोटो प्रश्न एउटा आउँछ र छोटो प्रश्न एउटा आउँछ। यसरी जम्मा 6 अङ्क भारको अति छोटो प्रश्न 1 अङ्कको हुन्छ भने छोटो प्रश्न 5 अङ्कको हुन्छ, जम्मा चाहिँ अङ्कभार 6 हुन्छ। भने दोस्रो चाहिँ पाठ बैंक बिमा तथा वित्तीय संस्थाहरू भन्ने छ। यसबाट पनि भाइ बहिनीहरूलाई अति छोटो प्रश्न एउटा आउँछ र छोटो प्रश्न एउटा आउँछ। अति छोटो 1 अङ्कको हुन्छ भने छोटो चाहिँ 5 अङ्कको हुन्छ र 6 को हुन्छ। यसै गरी करको परिचयबाट नै त्यही नै हो भने चौथो चाहिँ व्यावसायिक लेखा भन्ने छ। यसबाट पनि भाइ बहिनीलाई त्यसरी नै एउटा अति छोटो प्रश्न आउँछ भने अर्को चाहिँ एउटा चाहिँ छोटो प्रश्न आउँछ। भने अब चाहिँ बैंक हिसाब मिलान भन्ने छ। यसबाट भने तपाईलाई एउटा मात्रै छोटो प्रश्न आउँछ, अति छोटो प्रश्न आउँदैन, यसबाट छोटो प्रश्न एउटा आउँछ। भने छैटौँ पाठमा लेखात्मक गल्तीहरू भन्ने छ। यसबाट भाइ बहिनीहरूलाई अति छोटो प्रश्न आउँदैन, छोटो प्रश्न एउटा आउँछ। भने नेपालको सरकारी लेखा प्रणाली भन्ने पाठबाट भने भाइ बहिनीहरूलाई हो यसबाट एउटा अति छोटो प्रश्न आउँछ, एउटा छोटो प्रश्न आउँछ। भने त्यसै गरी 9मा राजस्व लेखा भन्ने छ। यसबाट भाइ बहिनीहरूलाई राजस्व लेखा र सरकारी खर्चको लेखा भन्ने दुईवटा पाठ हैन, यो दुईवटा पाठबाट भाइ बहिनीहरूलाई एउटा अति छोटो प्रश्न, त्यसै गरी एउटा चाहिँ छोटो प्रश्न र एउटा लामो प्रश्न गरेर सबैभन्दा बढी 14 अङ्कहरूको है, यसबाट 14 अङ्कहरूको आउँछ। अघि चाहिँ यो सातौँ पाठको अन्तिम खाता भन्ने थियो, यसबाट भने भाइ बहिनीहरूलाई 9 अङ्कहरूको आउँछ। अनि 11मा छ जिन्सी लेखा भन्ने छ, अनि 12मा कोषा लेखाङ्कन र धरोटी लेखा भन्ने छ। यो दुईवटाबाट दुईवटा अति छोटो प्रश्न, एउटा छोटो प्रश्न गरेर 7 अङ्कहरूको आउँछ। भने त्यसै गरेर पाठ 13, 14 र 15बाट है आन्तरिक नियन्त्रण लेखा परीक्षण, नेपालको सरकारी लेखा प्रणालीमा संलग्न विभिन्न निकायहरू, कार्यालय सञ्चालन लेखामा सूचना प्रविधिको प्रयोग, यो तीनवटा पाठबाट 11 अङ्क भारको प्रश्नहरू आउँछ, जसमा भाइ बहिनीहरूलाई अति छोटो प्रश्न चाहिँ 3वटा आउँछ र लामो प्रश्न चाहिँ एउटा आउँछ। लामो प्रश्न 8 अङ्कको हुन्छ है, अति छोटो प्रश्न 1 अङ्कको हुन्छ भने यसरी आउँछ। अब चाहिँ हेरौँ, अझै भाइ बहिनीलाई सहजताको लागि मैले यहाँनिर त्यसो भए प्रश्नको प्रकार कस्तो हुन्छ त भन्दाखेरि अति छोटो उत्तर आउने प्रश्न सोधिने सङ्ख्या चाहिँ 11वटा सोधिन्छ जम्मा तपाईँलाई, अङ्कभार 11 नै हुन्छ, यसको अङ्क चाहिँ मार्क्स चाहिँ। भने छोटो उत्तर आउने प्रश्न चाहिँ सोधिने 8वटा सोधिन्छ, एउटा प्रश्नको 5 अङ्क हुन्छ, 5 मार्क्स हुन्छ, जम्मा 40 हुन्छ। अनि लामो उत्तर आउने प्रश्न चाहिँ जम्मा 3वटा सोधिन्छ, जसको चाहिँ 24 अङ्कभार हुन्छ। यसरी यहाँनिर छोटो उत्तर आउने प्रश्नहरू 1 अङ्कको हुनेछन्, यसरी दिएको छ। छोटो उत्तर आउने प्रश्नहरू अति छोटो आउने 1 अङ्क, अति छोटो उत्तर आउने 1 अङ्कको, छोटो उत्तर आउने 5 अङ्कको, सकेसम्म सबै एकाइलाई सबै पाठलाई प्रतिनिधित्व गरिनेछ। लामो उत्तर आउने प्रश्नहरू 8 अङ्कको आउँछ, जम्मा 3वटा आउँछ, यसमा विकल्प पनि दिन सकिनेछ भनिएको छ। यसरी भाइ बहिनीहरूलाई त्यही अनुसार तयारी गर्नुहोला। अर्को दिन फेरि भाइ बहिनीहरूलाई म यसको नमुना प्रश्नपत्र लिएर आउनेछु।